वृत्तहरूमा। अहिले हामीले यो विभिन्न किसिमको रोग व्याधसँग लड्ने जुझ्ने अवस्था पनि सिर्जना भएको र नेपाल उद्योग परिसंघले सधैँ गरिरहेको कार्यक्रमभन्दा फरक वृत्तबाट यो कार्यक्रम आज हामीले आयोजना गरिएको छ। यो कार्यक्रम विशेष गरी हामीले योग अभ्याससँग रिलेट गरेर हेर्न सकिन्छ, तर यसलाई खास गरी भन्दा तुम्बो एक्सर्साइज भनेर गुरुज्यूबाट भर्खरै हामीलाई त्यो एक्ज्याक्ट वर्ड प्राप्त भएको छ। यो कार्यक्रमसँग सम्बन्धित विभिन्न विषयहरूमा उहाँले छोटो एक्सर्साइजबाट अगाडि बढ्नुहुनेछ। यो कार्यक्रमलाई हामीले एउटा विधिवत रूपमा चाहिँ अगाडि बढाउने प्रक्रियामा छौँ र त्यसको लागि म कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म नेपाल उद्योग परिसंघका अध्यक्ष श्री सतीश कुमार मोरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको अतिथिको रूपमा उपस्थित हाम्रा गुरुज्यू डोल्पो बुद्ध गुरु एवं शिक्षा सुधारक राणा रिन्चेन रिम्पोचेज्यूलाई पनि म आजको विज्ञको रूपमा जुन उहाँले हामीलाई केही चिज राख्नुहुन्छ अगाडि आइदिनु हुन म विशेष अनुरोध गर्दछु। त्यसै गरी यहाँ नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्षज्यूलाई पनि म कार्यक्रममा आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपाध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु र त्यसै गरी यो पहिलो वृत्तबाट फरक हामी लिङ्कमा कनेक्ट हुनुहुने हाम्रा गभर्निङ काउन्सिलका सदस्यज्यूहरू, त्यसै गरी नेसनल काउन्सिलका सदस्यज्यूहरू र अरू सदस्यज्यूहरू लगायत सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई म कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। र यो कार्यक्रमलाई अब विधिवत रूपमा अगाडि बढाउनको लागि हाम्रो गुरुज्यूलाई चाहिँ स्वागत मन्तव्यसहित कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गर्दै सतीश सर मार्फत उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
ल, धन्यवाद। नमस्कार गुरुजी र मेरा सबै चाहिँ आज चाहिँ जुम यो मिटिङमा, वेबिनार मिटिङमा चाहिँ यो फरक ढङ्गले, इकोनोमिक भन्दा अलिक फरक ढङ्गले हामीले जुन एउटा गुरुजीले हामीले चाहिँ एउटा जुम योगाको जुन एउटा बताउनु भयो, माध्यम दिनुभएछ, त्यसबाट त्यसलाई अलिकति हामीलाई पनि उत्साहित भएको छ। र यो कोभिडको टाइमकोमा जुन अहिले किसिमको सबै चाहिँ आफै आफैमा समस्यामा परिराखेकोमा यसले चाहिँ उहाँको चाहिँ जुमबाट चाहिँ जुन हामीले आज प्रेरणादायक भन्छु म यसलाई, प्रेरणादायक जुन उहाँले चाहिँ हामीले सिकाउनुहुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ ग्रहण गरौँ। र यसले चाहिँ एउटा अहिले कोभिडको टाइममा र स्वास्थ्यको लागि मानसिकतालाई कसरी चाहिँ हामीले चाहिँ कन्ट्रोल गरेर काम गर्ने वातावरण बनाउँछ भनेर हामीले चाहिँ विधिवत रूपमा उहाँलाई चाहिँ स्वागत गर्न चाहेको र नेपाल उद्योग परिसंघमा अब मलाई चाहिँ अब जुन जिम्मेवारी दिएको छ त्यसको चाहिँ म यहाँ चाहिँ भन्न चाहेको छु। डोल्पा बुद्ध एवं गुरु राणा रिन्चेन रिम्पोज्यू, नमस्कार। नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू तथा उपस्थित महानुभावहरू, सर्वप्रथम म यस योग प्रशिक्षण कार्यक्रममा उपस्थित भई नेपाल उद्योग परिसंघ परिवारलाई योग शिक्षा प्रदान गर्न लाग्नुभएका डोल्पा बुद्ध गुरु एवं शिक्षा सुधारक श्री राणाङ रिन्चेन रिम्पोज्यूलाई नेपाल उद्योग परिसंघमा हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना भाइरसका कारण सर्जित यस विषय विषम परिस्थितिमा पनि नेपाल उद्योग परिसंघ परिवारलाई योग परीक्षण गराउन गुरु रिम्पोजीले गर्नुभएको योगदानको उच्च प्रशंसा गर्न र गर्दै धन्यवाद ज्ञापन गर्दछु। साथै यस कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको यो प्रोग्रामलाई एडजस्ट गरिदिन, एरेन्ज गराउनमा हाम्रा प्रोभिन्स नम्बर 2 का संयोजक श्री नरेश दासजीको ठुलो भूमिका छ, उहाँलाई पनि म धन्यवाद दिन चाहेको छु। कोभिड उन्नाइसका कारण विश्व परिवेशमा आएको बदलावले आम नागरिकको जीवनमा सबैभन्दा महत्त्वपूर्ण पक्ष नै स्वास्थ्य हो भन्ने कुरा फेरि एकपटक स्पष्ट भएको छ। अहिलेको जटिल परिस्थितिमा आफू स्वस्थ रहनु र स्वास्थ्य सतर्कतामा अपनाई दैनिक काम कारवाही अघि बढाउनु पर्ने अवस्था हामी आइपुगेका छौँ। अहिलेको महामारीको समयमा शारीरिक सँगै मानसिक स्वास्थ्यमा पनि गम्भीर प्रभाव देख्न थालेको छ। धेरै समय एकै ठाउँमा बसिरहनु पर्ने, रोजगार र आयका अवसर गुम्नु र आफ्नो आर्थिक अवस्था कमजोर हुँदै जानुले मानिसहरूलाई मानसिक रूपमा कमजोर बनाउँछ। एकै ठाउँमा बसेर लामो समयसम्म काम गर्ने गरिरहनु पर्दा शारीरिक रूपमा पनि अस्वस्थता अस्वस्थता देखा पर्दछ। जस्तो अवस्थामा मानिसलाई स्वस्थ राख्ने उपाय भनेको योग शिक्षा नै। मानिसलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउने महत्त्वपूर्ण उपायका रूपमा विश्वभरि नै योग शिक्षालाई लिन थालिएको छ। यसै सन्दर्भमा हामी योग प्रशिक्षण मार्फत यहाँहरूलाई स्वस्थ जीवन यापनको अभ्यास गराउँदछौँ। मलाई विश्वास छ, परीक्षणका क्रममा सिकेका कुरा व्यवहारमा उतार्दै तपाईँहरूले आफ्नो जीवन स्वास्थ्य बनाउन एउटा प्रयास गर्नुहुनेछ। प्रतिकूल परिस्थितिका कारण हामी भर्चुअल विधिबाट नै प्रशिक्षणमा जुटेका छौँ। बुद्ध गुरु रिम्पोचे लामाको पाँचौँ अवतारका रूपमा पनि परिचित हुनुहुन्छ। डोल्पाको विकट ठाउँबाट माथि उठेर उहाँले ज्ञानको ज्योति फैलाउँदै मानव कल्याणका निमित्त आफूलाई सधैँ अग्रस्थानमा राखिराख्नु भएको छ। शिक्षा र ज्ञानको माध्यमबाट समग्र मानव जीवनमा सकारात्मक सोचको विकास गर्न सकिन्छ भन्ने मान्यता उहाँले राख्ने गर्नुभएको छ। यो आज समाज सापेक्षिक विचार हो। उहाँले सन् 2002 मा यता Snowland Ranang Light of Education School सञ्चालन गरी भगवान बुद्धले दिनुभएको विश्व शान्ति र मानवताको ज्ञान बाँड्दै आउनुभएको सुन्दा मलाई असाध्यै हर्ष लागेको छ। शिक्षा र समाजसेवामा उहाँले पुर्याउनु भएको योगदानको नेपाल उद्योग परिसङ्घको तर्फबाट पनि म सम्मान गर्दछु। अन्त्यमा नेपाल उद्योग परिसङ्घका सम्पूर्ण सदस्यज्यूहरूलाई योग प्रशिक्षणको लागि आफ्ना अमूल्य समय प्रदान गर्नुभएकोमा गुरु रानाङ रिन्चे रिम्पोज्यूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको सुस्वास्थ्य कामना गर्दै सक्रियतापूर्वक प्रशिक्षणमा सहभागीको लागि अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद सर। अब म यो कार्यक्रमका आजका अतिथि रिम्पोचेज्यूलाई चाहिँ आफ्नो मन्तव्यसहित यो व्यावहारिक ज्ञानलाई चाहिँ हाम्रो उपस्थित सम्पूर्ण विज्ञ विद्वत व्यक्तित्व बीच राख्ने म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपासकज्यू। अनि आफूले यो नेपाल उद्योग यो संस्थामा आउनु पाएको, यो के राम्रो कुरा सेयर गर्नु पाएकोमा आफूले एकदम गौरव मानि ठानेको छु। अनि म चाहिँ के सेयर गर्न चाहन्छु भने यो अहिलेको संसार भनेको एजुकेटेड संसार, राम्रो कुराहरू एकले अर्काले एकदम सेयर गर्ने संसार। अनि अर्को कुरा यो अहिलेको संसार चाहिँ के हो भने एकले अर्काले एकदम चाहिँ रेस्पेक्ट गर्ने संसार। यो अहिलेको मानव जीवनमा सबै चाहिँ एजुकेटेड भएको कारणले सबैले एकले अर्काले सपोर्ट गर्नेदेखि लिएर, एकले अर्काले रेस्पेक्ट गर्नेदेखि लिएर, एकले अर्काले राम्रो राम्रो कुराहरू सेयर गर्ने उहाँको संसार भएको कारणले म आज हजुरहरूले यहाँ निम्ताउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो किनभने म मान्छे भनेको मानसिकता मान्छेको दुई किसिमको बिरामी हुनसक्छ। हामीले पनि यो कोभिड-19ले पनि दुई किसिमको मान्छेले चाहिँ हामी यो कोभिड-19 छुन सक्छ। किनभने एउटा मानसिकता प्रब्लम भन्छ, मान्छे जहिले एक्सर्साइजहरू नगर्ने, अनि एकले अर्काले कुराहरू राम्रो राम्रो कुराहरू सेयर नगर्ने, राम्रो राम्रो कुराहरू नसुन्ने, अनि घरमै बस्ने, अनि एकदम चाहिँ आफूले कमजोर ठानेर, मन एकदम चाहिँ आफूले कमजोर ठानेर लुकेर चेपेर बस्ने मान्छेले यो कोभिड-19 लाग्नु सक्छ। कोभिड-19 मात्र होइन, यो सधैँभरि यसले चाहिँ के भन्छ भने मानसिकताको रोग नि बनिन्छ। यो मान्छे जीवनभरि नै बिरामी हुन्छ। यो मान्छेको जीवनमा जीवन भनेको ओह्रालो उकालो, दुःख पनि हुन्छ, सुख पनि हुन्छ। हामीले दुःख भएको बेलामा के हुन्छ, दुःखको सोल्युसन हामी खोज्न सक्नु पऱ्यो। अनि अहिलेको संसार एकदम इजी छ। इजी भएको कारणले मैले पनि पहिला म आफै किन चाहिँ यो एक्सर्साइजमा लागेँ भने मान्छेहरूले त्यस्तो लाग्न सक्छ, किनभने म पहिला मेरो किडनी फेल भएको थियो। किडनी फेल भएको पछि मैले चाहिँ म किडनी फेल भयो भने म निराश गरिनँ, म अगाडि बढ्नुपर्छ। अझै हाम्रो डोल्पा भनेको धेरै दुर्गम ठाउँ हो, धेरै दुर्गम भएको ठाउँले मैले गर्न सक्ने कामहरू धेरै गर्न सक्छ भनेर मैले अगाडि सोल्युसन खोजेँ। सोल्युसन खोज्ने कार्यक्रममा म एक्सर्साइज गर्न थालेँ, कोङ्गुहरू खेल्न थालेँ। अनि एक्सर्साइज गर्दा गर्दा मेडिटेसनहरू पनि गर्न थालेँ। अनि राम्रो कामहरू म नेपालमा पनि के राम्रो कामहरू गर्न सकोस् भनेर मैले त्यो आशा राखेर अगाडि बढ्दा अनि 1-2 महिनापछि मेरो फेरि चेकअप गर्ने बेलामा मेरो स्वास्थ्य सबै ठिक, सबै निको भएको छ भने त्यस्तो डक्टरहरूको सल्लाह, हस्पिटलमा त्यस्तो खालको रिपोर्टहरू आयो। त्यसरी तपाईँको मानसिकताको प्रब्लम के हुन्छ भने हामी मान्छे जहिले पनि एक्सर्साइजहरू नगर्ने, राम्रो राम्रो कुराहरू नसुन्ने, त्यस्तोहरूले चाहिँ के हुन्छ भने जहिले पनि निको निको हुँदैन। अनि हामी चाहिँ के हुन्छ भने म चाहिँ के भन्छु, यो एक्सर्साइज भनेको सबभन्दा ठुलो औषधि हो भन्ने भन्छु होइन। त्यहाँदेखि मैले 8-15 वर्षसम्म भयो मैले ट्रिटमेन्ट पनि गर्न थालेको, अनि ट्रिटमेन्ट पनि गर्न थाल्यो। अनि त्यहाँदेखि एक्सर्साइज पनि दिनमा एक्सर्साइज पनि गर्न थालेपछि अहिले एकदम स्वस्थ। अस्ति पनि यो कोभिड-19को बेलामा म कोभिड-19 भएको मान्छेहरूसँगै धेरै बसेँ होइन, खासै कोभिड-19हरू के लागेन। त्यस कारण के छ भने यो इम्युनिटी पावर बढ्नुको लागि होइन, मैले चाहिँ एकदम छोटो, एकदम चाहिँ इजी, देख्ने एकदम इजी देख्छ होइन, तर यो एकदम पावरफुल छ होइन। एकदम चाहिँ इजीमा तपाईँहरूले मैले चाहिँ सेयर गर्नु चाहेको। यो सेयर गर्नु पाउँदा हाम्रो नरेश दाईको ठुलो हात छ, सुरेन्द्र अनि मेरो टिम हुनुहुन्छ, दिपाक हुनुहुन्छ, एमजी हुनुहुन्छ, उहाँहरूको ठुलो सहयोग छ, सपोर्ट छ। त्यस कारणले म तपाईँहरूले म यो काम एकदम म आफैले पनि एकदम राम्रो लागेर मैले पनि यो कोभिड-19 लागेको मान्छेहरू पनि यो सेयर गरेको थियो, एकदम राम्रो छ, यो धेरै फाइदा गर्यो भन्ने खालको छ। त्यो भएको कारणले म हजुरहरूसँगै यो धेरै नभनिकन म चाहिँ हजुरहरूसँगै यो कामलाई अगाडि बढ्न चाहन्छु। सबैले मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। Good morning. सुरु
हजुर, प्लिज।
यो सुरु गर्ने बेलामा, हरेक काम सुरु गर्ने बेलामा हामी चाहिँ के हुन्छ भने, हामी चाहिँ के भन्छ भने मन चाहिँ एकदम एक ठाउँमा राख्नु पर्ने एकदम जरुरी हुन्छ होइन। हजुरहरूले पनि एकछिन यो सुरु गर्ने बेलामा एकछिन चाहिँ सबै राम्रो नराम्रो काम सबैले एकछिन बिर्सिएर होइन, हामी चाहिँ 9 चोटि बिर्सिन्छौँ होइन, एकदम सबैले बिर्सिएर आनन्दले अझ चाहिँ म यो एउटा एक्सर्साइज होइन, तुम्बो एक्सर्साइजको एउटा इन्जोय, त्यो तुम्बो एक्सर्साइज यो म एउटा फाइदा दिन्छु भन्ने खालको बस्यो भने तपाईँले त्यो सम्पूर्ण हुनसक्छ होइन। हजुरहरू सबै यहाँ धेरै सक्सेसफुल व्यक्तिहरू हुनुहुन्छ होइन। हजुरहरूको त्यो सानो कुराले एकदम चाहिँ फोकसले मात्र सक्सेसफुल हुन्छ होइन, फोकस छैन भने सक्सेसफुल हुँदैन भने जस्तै तपाईँले सबै कुराले 9 चोटि बिर्सिएर होइन, 5 मिनट 10 मिनट एकदम बसेर अनि यो सिक्यो भने एकदम चाहिँ हजुरले यो एक्सर्साइजमा होइन एकदम चाहिँ इम्युनिटी पावर बढाउनेदेखि लिएर होइन धेरै राम्रो हुनसक्छ। अब सेकेन्डमा चाहिँ यो ड्रागन डान्स भन्छ, यो एक्सर्साइज गऱ्यो भने यो
सबैजनाले गर्दै पनि गरौँ, सबैजना गर्दै पनि गरौँ।
गऱ्यो भने अनि यो मेन चाहिँ यो पेट बढ्नु, पेट घटाउनु लागि हो होइन। यसले चाहिँ यो सिधा हाम्रो के भन्छ यो पछाडिको
करमको घाँटी,
मेरुदण्ड
घाँटी कुनै सिधा बनाउँछ होइन।
सिधा यस्तो हेर्नु अनि कुर्कुच्चो उचाल्ने,
खुट्टा पनि यसो उचालेर यसो हिँड्यो भने 10 मिनट जति।
यो एक्सर्साइज चाहिँ हामी एभ्रिडे 10 मिनट जति गर्नुपर्ने हुन्छ।
10 मिनट जति गऱ्यो भने यो हातको यो प्रब्लमहरू पनि जान्छ, हातको यो रिल्याक्स, हात पनि रिल्याक्स हुन्छ होइन, हात पनि रिल्याक्स हुन्छ। यो खुट्टा यसो गर्ने बित्तिकै यो पेट पनि गाड्छु होइन, यो पछाडिको यो हाती ठ्याक्कै सिधामा आउँछ। हामीले फेरि एकचोटि गऱ्यो है, हात यसो गरे कानको छेउमा यसो गरेर राख्यो होइन, खुट्टा यसो गरेको छ होइन,
कानमा टसाउने, पेटभित्र गर्ने, कुर्कुच्चा उचाल्ने।
योगासनमा ताडासन हुन्छ क्यारे यसलाई।
अनि हजुरहरूले यो पेट ठुलो भएको मान्छेहरू अनि पछाडि त्यो यो हाटी खियाएको मान्छेहरू छ भने अहिलेको मान्छेहरू धेरै जस्तो हाटी खिया हुन्छ, किनभने काम यसो गरे हुन्छ होइन, सबै हाटी खिया हुन्छ। अनि सुत्ने बेलामा कोही यसो गरेर सुत्ने हुन्छ, कोही यसो गरेर सुतेर हाम्रो खासै हाटीहरू धेरै पछाडिको हाटी चाहिँ खिया हुन्छ, त्यस कारणले यो गर्नु ब्याकले एकदम सपोर्ट हुन्छ होइन।
ब्याकबोनलाई सपोर्ट हुन्छ यसले, ब्याकबोन।
अर्कोतिर यो मोबाइल कम्प्युटर चलाउने मान्छेहरू धेरैले यो हात यस्तो गर्ने बित्तिकै, हात पनि यस्तो गर्ने बित्तिकै हात रिल्याक्स भयो। अनि सेकेन्डमा चाहिँ यो सेकेन्ड सुरु गर्नु, सेकेन्डमा चाहिँ यो सासको एक्सर्साइज छ।
हजुर,
सास चाहिँ खासै सास चाहिँ एकदम योगा खेल्नेहरूले अनि कङ्फू खेल्नेहरूले सास चाहिँ एकदम इम्पोर्टेन्ट हो नि त। सास छैन भने यो संसार नै चल्दैन, सास छ भने हामी शरीर चल्दै चल्दैन। त्यसैले सास हाम्रो इम्युनिटी बढाउनुको लागि, जिउको लागि सास एकदम चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। सास चलाउनु एकदम इजी छ होइन। हजुरहरूले जिउ एकदम हल्का राखेर यसो घुम्नुहोस् होइन, यसो गरेर पहिला मलाई हेर्नुहोस् गरेर ठ्याक्कै सास यो हामी चाहिँ तानतेन भन्छौँ होइन, नेपको ठाउँमा तान्नुहोस् होइन, अनि तल छोड्नुहोस् तल।
सास तान्ने, माथि रोक्ने, ब्लक गरेर एकछिन राखेर अनि फेरि तल आउँदा छोड्ने,
खास हात यस्तो गर्ने बित्तिकै यस्तो अलिकति घुमे जस्तो गऱ्यो भने सास ठ्याक्कै यहाँ जान्छ होइन।
नाइटोमा जान्छ सास।
अनि दायाँबाट आज चाहिँ हामी तिन तिनचोटि मात्र गर्छौँ। दायाँबाट 10 चोटि, बायाँबाट 10 चोटि, 100 चोटि गरे पनि हुन्छ। यो सासको जति एक्सर्साइज राम्रो भयो त्यति जिउ एकदम हल्का र जिउ त्यो रगतहरू एकदम राम्रो चल्नु थाल्छन् होइन, त्यो एकदम एक्टिभ हुन्छ। यो सासको एक्सर्साइज एकदम इम्पोर्टेन्ट हुन्छ, जिउ एकदम हल्का हुन्छ जाने बेलामा। अनि कामहरू गऱ्यो भने नथाक्ने, अनि सगरमाथा चढ्यो भने चढ्नु सक्छ होइन। त्यसैले तपाईँले सासको एक्सर्साइजहरू एकदम इम्पोर्टेन्ट हुन्छ। हामी योगा खेल्ने, कङ्फू खेल्ने, अनि हामी सहरमा बस्नेले झन् यो एक्सर्साइजको एकदम इम्पोर्टेन्ट हुन्छ। सहरको मान्छे बढी ताना हुने, बढी काम हुने, दिमाग धेरै खेल्नुपर्ने, एक्सर्साइज थोरै भएको कारणले अनि हामी अनि एक्सर्साइज अनि जिउ चाहिँ एकदम भारी हुने त्यस्तो हुन्छ। त्यस कारणले हामी सास एक्सर्साइज त्यस एक्सर्साइजहरू बढ्यो भने राम्रो हुन्छ भन्ने म चाहिँ सासले एक्सर्साइजले धेरै विश्वास गर्ने मान्छे हो। अनि थर्डमा लु यो हामी नम्बर 3 मा गयो भने 3 चाहिँ मेन चाहिँ यो हात चाहिँ यस्तो तानिदिनु पऱ्यो होइन, यो एकदम तानिदिनु पऱ्यो यसो गरेर
हातको पन्जालाई चाहिँ कडा बनाएर यसरी तन्काएर राख्ने, अनि यसरी हाम्रो
कडा बनाएर अनि यस्तो गर्नु पऱ्यो होइन।
याद छ।
अनि होइन खुट्टा चाहिँ यस्तो हुनु पऱ्यो होइन। अनि
खुट्टा अलिक खुम्च्याउने, कुर्कुच्चा उचाल्ने।
अनि खुट्टा फेरि यस्तो गऱ्यो भने फेरि बिस्तारै यस्तो खेल। यो खुट्टा ठ्याक्क यसमा राख्ने पछाडि। अनि फेरि बिस्तारै। यो चाहिँ के रहेछ भने जिउलाई हिट धेरै कम भएको मान्छेहरूले गर्ने एक्सर्साइज हो। अनि यो तपाईँ हजुरहरूले त्यस्तो गर्ने बित्तिकै यो जिउको हिट एकदम तातो बनाइदिन्छ।
हजुर, हाम्रो जेनरली यो चाहिँ एक्सर्साइज चाहिँ जसको जिउ चाहिँ एकदम चिसो भइरहन्छ, जाडो महिनामा पनि नतात्ने, खुट्टाहरू चिसो हुनेहरूलाई चाहिँ भित्रैदेखि यसले चाहिँ हिट जेनेरेट गरेर चाहिँ हाम्रो जिउलाई तातो बनाउन पनि यसले धेरै मद्दत गर्छ यो एक्सर्साइजले चाहिँ, जुन चाहिँ हाम्रो चिसोले गर्दा।
यो हिटहरू बढ्छ।
कम्प्युटर चलाउने, कम्प्युटर चलाउने।
हजुर, अनि यो हात यस्तो गर्दा चाहिँ हातको यो स्ट्रङ हुने र हाम्रो एक्सर्साइजले चाहिँ पुरै जिउलाई चाहिँ तताउने काम गर्छ र जिउलाई हिट, हाम्रो प्रायः जसो सबै रोगहरू चाहिँ चिसोको कारणले हुने गर्दाखेरि त्यही भएर यो एक्सर्साइजले चाहिँ जिउलाई तातो बनाउने, वार्म बनाउने काम गर्छ।
निको पावर बढ्छ।
हजुर, अनि यसले खुट्टाहरू, घुँडाहरूको जसलाई प्रब्लम छ, घुँडाहरू दुख्ने, त्यसलाई पनि यसले धेरै मद्दत गर्छ।
कोही मान्छे नि कति हस्पिटलतिर नर्सहरू हात एकदम कमजोर भएर पातलो भएर अनि यो एक्सर्साइज बढी गऱ्यो भने हिट पनि बढ्छ, यो हातको पावर पनि बढ्ने रहेछ।
हजुर हजुर, यो एक्सर्साइजले यो पोजिसनले गर्दा चाहिँ हातको यो पावरहरू र हातमा शक्ति बढाउने, हातको पन्जाहरूको ग्रिपको पावरहरू, ग्रिपिङ पावरहरू यसले चाहिँ इन्क्रिज गर्दै जान्छ।
अनि यस्तो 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 हातको प्रब्लमहरू छ भने, दुख्नेहरू छ भने यस्तो अलिक बढी यस्तोहरू गऱ्यो भने, यस्तोहरू गऱ्यो भने यो हात एकछिनमा निको हुन्छ।
हजुर, यसले चाहिँ हातको कुनको प्रब्लमहरू जहाँ यो जोइन्टहरूमा दुख्ने त्यो प्रब्लम छ भने यो एक्सर्साइजहरू जति सक्दो यसरी गर्ने र यसलाई त्यो गर्दा चाहिँ यो जति सक्दो कडा बनाउनु आफूले गर्दै जाने र बिस्तारै यो कडा हुँदै हुँदै जान्छ र त्यो ठिक हुँदै जान्छ।
कम्प्युटर चलाउनु पनि सजिलो हुन्छ।
एकदम कम्प्युटर चलाउने व्यक्तिहरू जसले मोबाइलहरू चलाउँदाखेरि यो विक भइराखेको हुन्छ, त्यसलाई चाहिँ यसले यसको पावर इन्क्रिज गर्नलाई चाहिँ मद्दत गर्छ।
तिन भयो।
हजुर, तिन।
अब लास्टमा चाहिँ चौथो छ होइन, चौथो छ। चौथोमा चाहिँ के छ भने मेन चाहिँ हाम्रो मुटुको पावर बढ्छ होइन। मुटुको पावर किन बढ्नु पऱ्यो भने यो सहरमा बस्ने मान्छे धेरै जस्तोको मुटु कमजोर हुन्छ होइन। मुटु कमजोरको कारण मुटुले राम्रो काम नगरेपछि अनि जिउ एकदम चाहिँ भारी हुने, हिँड्नु नसक्ने, इम्युनिटीको पावर हुँदैन होइन। मेन चाहिँ हाम्रो शरीरले त्यो पावर दिने, ताकत दिने भनेको मुटु हो होइन। मुटु पावरको बढ्नुको लागि यो एक्सर्साइज छ। यो फेरि लेडिजहरूले, म विदेशतिर सिक्छु होइन, लेडिजहरूले धेरै गर्छ यो एक्सर्साइजहरू, किनभने यो कम्मर एकदम सानो बनाउँछ होइन, यो एकदम सानो बनाउँछ,
कम। कम्मर र तिघ्रा चाहिँ को वेट
हजुर
अनि यो एकदम सानो बनाउँछ
घटाउँछ,
हजुर,
खुट्टा पनि
खुट्टा।
यसले यो चौथो एक्सर्साइजले चाहिँ हाम्रो यो कम्मर, थाई र यो पिडुलाहरूलाई चाहिँ सेपमा ल्याउने काम गर्छ, जुन चाहिँ बल्की भइरहेको बेसी फ्याटी शरीरलाई चाहिँ यसले सेपमा ल्याउने काम गर्छ।
अनि यो एक्सर्साइज गर्ने पोजिसन चाहिँ एकदम हल्का सबै कुरा एकदम मनले बसेर यो एकदम हल्का राखेर यो खुट्टाको के भन्छ यो चाहिँ कुर्कुच्चा चाहिँ ठ्याक्कै यहाँ हाल्नु पऱ्यो होइन, यहाँ यसो गरेर
हजुर, कुर्कुच्चा, कुर्कुच्चाले यसमा पछाडि बममा जति सक्दो
ब्याकतिर
जस्तो बिस्तारै गरे पनि हुन्छ होइन।
पछाडि
म सुरुमा म गर्छु होइन।
यो गर्दा चाहिँ हात पनि चलाउन सक्नुहुन्छ, जसले तपाईँको शरीरलाई चाहिँ चलायमान बनाउनलाई मद्दत गर्छ।
उफ्रिन नसक्ने भने के गरिदिनुहोस् न, उफ्रिन नसक्नेलाई।
उफ्रिन नसक्नेलाई पनि एकै ठाउँमा बसेर बिस्तारै गर्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै गर्दै जाँदा प्र्याक्टिसले चाहिँ राम्रो गराउँछ। बिस्तारै गर्ने।
दिनमा 100 अब गर्न नसक्ने 10 चोटि मात्र गऱ्यो भने यो मुटुको भाव चाहिँ एकदम बढ्छ होइन। त्यो भएपछि मुटुको पावर मुटुले राम्रो काम गऱ्यो भने रुगाहरू यो रोग सानोतिनोले हामीले छुन सक्दैन। त्यसैले सबै स्वस्थ राम्रो होस् भन्ने यो संस्थाको धेरै धेरै धन्यवाद दिँदै अनि यति हुन्छ।
अरू केही छ?
के क्वेसन छ कि कसैलाई के क्वेसन छ? किन?
छैन अहिलेसम्म क्वेसनहरू। छैन, क्वेसन केही छैन सर।
एकदम सिम्पल सजिलो।
हजुर।
योगासन र कुङफुको फ्युजन जस्तो लाग्यो मलाई।
हजुर।
अध्यक्षजीलाई
यसलाई एक्सप्लेन गरिदिउँ सुरुबाट यसको चारवटालाई।
हस्।
मेनली चाहिँ यो हाम्रो चारवटा एक्सर्साइज चाहिँ जुन हाम्रो रिम्पोछेले दिनुभएको चाहिँ यो चाहिँ अब योगा, अब कुङफु भनौँ, जुन हाम्रो हिमाली भेगतिर गर्ने एक्सर्साइजहरूको एउटा फ्युजन हो। यो एक्सर्साइज चाहिँ सुरुको एक्सर्साइजले हजुरहरूको यो ब्याकहरूलाई चाहिँ सिधा गराउने, जुन हामी कम्प्युटरमा हरेक काम टेबलमा बसेर काम गर्ने व्यक्तिहरूको चाहिँ प्रायः ढाड कुप्रो हुने, बिस्तारै बिस्तारै कुप्रिँदै जाने त्यो समस्या आउँछ। त्यो समस्यालाई चाहिँ यसले हिल गर्ने काम गर्छ र यो पेटलाई पनि कम गराउने, यहाँ भएको हाम्रो फ्याटलाई पनि कम गराउने काम गर्छ। र हाम्रो दोस्रो जुन हामीले यो एक्सर्साइज गर्छौँ सासको चाहिँ, त्यो सासको एक्सर्साइजले चाहिँ हाम्रो यो शरीरको सम्पूर्ण यो नसाहरूलाई चाहिँ र हाम्रो पेटमा भएको गुरुको एक्सर्साइज उमा भन्ने जुन नसा, हाम्रो नसाहरूको राजा भनिन्छ त्यसलाई चाहिँ एक्टिभेट गराउने काम गर्छ र हाम्रो इम्युनिटी पावर त्यसले बढाउने काम गर्छ। र तेस्रो एक्सर्साइज जुन हामीले यसरी गरेको थियौँ, यसले चाहिँ हाम्रो शरीरमा भएको चिसोपनलाई हटाएर शरीरलाई हिट गराउने काम गर्छ र यसले गर्दाखेरि चाहिँ हामीलाई जति पनि हुने चिसोले गर्दा हुने रोगहरूबाट चाहिँ मुक्ति पाउनलाई यसले धेरै हेल्प गर्छ र यो घुँडाको निको ऊहरू गर्न सकिन्छ। अनि अर्को भनेको हाम्रो यो जुन हामीले पछाडि यसले पछाडि जति सक्दो पछाडि यो बङ्कमा हिर्काएर यो उफ्रेर गरिरहेको थियौँ, यसले चाहिँ हाम्रो हार्टलाई चाहिँ स्ट्रङ बनाउने काम गर्छ, जसले गर्दा हाम्रो हार्ट डिजिजहरूदेखि लिएर सबैलाई यसले फाइदा पुऱ्याउँछ। र यो एक्सर्साइजको फाइदा भनेको बिहान बेलुका दुवै समय गर्न सकिन्छ र आफ्नो स्टामिना अनुसार यसलाई बढाउँदै बढाउँदै पनि जान सकिन्छ। एउटै कोठाभित्र बसेर गर्न सकिन्छ, एक्लै बसेर नै गर्न सकिन्छ। त्यसो भएर यसको चाहिँ तपाईँहरूलाई पनि धेरै फाइदा होला भनेर हामी सबैले टिमको तर्फबाट आशा गरेका छौँ।
एउटा क्वेसन छ, खाली पेट गर्ने कि जति बेला पनि गर्न सकिन्छ कि अर्ली मर्निङ गर्ने कि कति यसो टाइम चाहिँ के हुन्छ गुरु?
यो सासको एक्सर्साइजहरू चाहिँ मर्निङ गऱ्यो भने राम्रो हुन्छ। मर्निङ बढी गऱ्यो भने राम्रो हुन्छ।
सकेसम्म खाली पेट।
खाली पेट।
र गुरुको चाहिँ अर्को स्पेसलिटी भनेको चाहिँ गुरुले चाहिँ विभिन्न रोगहरूलाई चाहिँ उपचार पनि गर्नुहुन्छ जुन एक्युप्रेसरको मद्दतबाट। र कोही तपाईँहरूमध्ये कोही हुनुहुन्छ भने एउटा अपोइन्टमेन्ट लिएर गुरुसँग त्यो उपचारको लागि पनि पाल्न सक्नुहुनेछ।
Any exercise for someone who has heated body to cool down.
Heated body to cool down.
अघि भन्नु भने हात खुट्टा तातो हुनेलाई,
चिसो हुनेलाई तातो बनाउने।
ए, तातो हुनेलाई चिसो बनाउने हुन्छ कि हुँदैन?
Blood pressure जिसका
ब्लड प्रेसर। त्यसको लागि हार्टको छ नि।
मेघनाथ सर, केही बोल्नुपर्ने छ भने बोल्नु भए हुन्छ।
सर भन्नुहोस् न।
मेरो घुँडाको समस्या छ गुरु। अब यो बाथ पनि हो भन्छ, अनि यो मैले अर्थोपेडिक्सलाई पनि देखाएँ, तपाईँको बाथ हुन्छ, तर मेरो एउटा देब्रे घुँडा चाहिँ नि एकदम सुनिएर दुखिरहेको छ। मलाई उठ्न र हिँड्न चाहिँ नि अलिकति गाह्रो हुन्छ। मैले हजुरको त्यो एक्सर्साइज गर्न त घुँडाको हिसाबले म सक्दिनँ, तर अलिअलि त पछि गर्ने गरे हो। तर यो घुँडाको लागि केही विशेष अरू केही सल्लाह छ कि गुरु एक्सर्साइजको?
यो घुँडाको लागि चाहिँ यसलाई चाहिँ गुरुले स्पेसल एउटा ट्रिटमेन्ट गरिदिनुहुन्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि गुरुसँग सम्पर्क गरेर, हाम्रो नरेश दास सर हुनुहुन्छ लियाजनको लागि, उहाँसँग सम्पर्क गरेर एकचोटि गुरुलाई भेटौँ न हजुरले।
मेघना सर, एकखेप म हजुरलाई टाइम लिएर अनि गुरुसँग एपोइन्टमेन्ट लिएर तपाईँलाई एकखेप चेक नै गराउँछु पहिले गुरुसँग।
हुन्छ हुन्छ Naresh sir, thank you, thank you गुरु।
म कोअर्डिनेट गर्छु सरसँग।
अरू छैन। आर्थराइटिसको भने सायद मेघना सरकै हो, आर्थराइटिसको पनि त्यही भइहाल्यो, गुरुसँग सम्पर्क गऱ्यो भने हुन्छ।
हुन्छ हुन्छ।
अध्यक्षज्यू।
होइन, धेरै राम्रो हामीले चाहिँ ज्ञान पाएको छौँ र त्यो चारवटा चाहिँ मैले त अघि चाहिँ धेरैवटा चाहिँ गराउनुहुन्छ कि भनेर चाहिँ सोचिरहेको थिएँ, तर त्यो चारवटा चाहिँ अति नै जरुरी र अत्यन्त हामीलाई चाहिँ अब स्वास्थ्यवर्धकको लागि र एउटा चाहिँ सासको जुन प्रक्रिया जुन छ र सबभन्दा ठुलो कुरा मलाई के लागिरहेछ भने जुन अहिले जुन हामीहरूको यो कोभिडले गर्दा स्पेसली जुन एउटा हामीहरूको पावर चाहिँ कम भएको छ, त्यसलाई पावरलाई पनि अझ बढाउन चाहिँ यसले चाहिँ एउटा चाहिँ हामीलाई मार्ग देखाएको छ। I think this is a very very good initiation, and I really wants to thanks to our Guruji that he has given us the how to motivate ourselves, how to be active in the society र आफ्नो स्वास्थ्यको कसरी ख्याल राख्ने भनेर उहाँले चाहिँ एउटा ठुलो चाहिँ हामीहरूलाई चाहिँ संक्षिप्तमा पनि भन्यो भन्दाखेरि पनि उहाँले चाहिँ ठुलो चाहिँ हामीलाई एउटा चाहिँ बाटो देखाएको छ र त्यसले चाहिँ हामीलाई चाहिँ अझ हामीले चाहिँ सोसाइटीमा र हाम्रो चाहिँ इकोनोमिक एक्टिभिटीलाई पनि चलायमान गर्न सक्ने वातावरण चाहिँ बन्छ। त्यति मात्रै भन्न चाहेको छौँ। अब अरू केही छ भने, अरू कसै साथीको केही जिज्ञासाहरू छन्, केही इन्क्वायरीहरू छन् भने या केही क्वेसनहरू छन् भने मेरो विचारले हामी चाहिँ गुरुजीसँग गरौँ वा कसैले चाहिँ अब मेडिकेसन्स केही चाहेको छ भने गुरुजीसँग एपोइन्टमेन्ट लिएर Naresh Dasji can coordinate with our members. Members मात्रै होइन कि अब यो सोसाइटीको लागि पनि केही चाहिन्छ, कसैलाई अझ चाहिँ आफ्नो परिवारको लागि पनि केही चाहिन्छ भने, कुनै एसिस्टेन्सहरू चाहिन्छ भने I think Nareshji can be is the right person to have appointment with the Guruji and see how he can be relax on his life. त्यति मात्रै भन्न चाहेको र अब त्यसपछि चाहिँ हाम्रो नरेशजीले केही बोल्न चाह्यो, अरू कसैले केही बोल्न चाह्यो, यादवजीले केही बोल्न चाह्यो भने प्लिज।
सर, हामीसँग अहिले क्वेरिजहरू पनि दुईटा जुन आएको थियो त्यो सकियो र अब हामी आजको यो सेसनको लगभग अन्त्यतिर छौँ। कसैको केही जिज्ञासाहरू नभएकोले अब यसलाई चाहिँ म अन्त्य गर्नको लागि सर्वप्रथम त नरेश दास सरलाई चाहिँ म गुरुज्यूलाई यो मायाको चिन्ह प्रदान गरेर उहाँलाई धन्यवाद मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिन म अनुरोध गर्दछु।
गुरुलाई अध्यक्षजीको तर्फबाट यो मायाको चिन्ह र समस्त सिएनआई परिवारको तर्फबाट एउटा मायाको चिन्ह।
एउटा सानो यो हाम्रो गुरुको तर्फबाट नै यो डुल्पो बुद्ध भनेर अखण्ड भण्डारीजीले लेख्नुभएको गुरुको बायोग्राफी प्लस गुरुको बारेमा संक्षिप्त परिचय र गुरुले अहिलेसम्म गरिआउनु भएको कार्यको परिचयहरूदेखि पनि सबै यसैमा छ। यो पनि गुरुको तर्फबाट चाहिँ हाम्रो सिएनआई उसमा प्रदान गरिदिनु हुने म गुरुलाई रिक्वेस्ट गर्दछु।
सबैजनामा नमस्कार। सर्वप्रथम त यस प्रोग्रामका प्रमुख अतिथि श्री सतीश कुमार मोरज्यू, उपाध्यक्षज्यू मैले देखिरहेको हाम्रो वीरेन सर अनि राजेश सर अनि मेघनाथ सर र सिएनआईका अफिसका हाम्रा समस्त डिजी सर समेत सबैजनामा धन्यवाद दिन चाहन्छु कि बिहानै यो आइदिएर यो कार्यक्रमलाई सुचारू गरिदिन भएकोमा धन्यवाद दिन चाहन्छु। र अब हाम्रा यस सिएनआईका जिसी सरहरू अनि एमसीका, बोर्डका, प्रदेशका र यसमा जोडिनुभएका समस्तमा मेरो धन्यवाद छ र गुरुमा पनि र यस टिममा पनि धन्यवाद छ। र यो चाहिँ पहिलो सेसन हो र सेकेन्ड सेसनमा पनि अर्को पनि हामी गुरुसँग कुरा भएको छ। यो चाहिँ पहिलो हाम्रो वार्मअप सेसन हो। त्यसपछि सेकेन्डमा चाहिँ हामी अर्को चाहिँ मेडिटेसन, जुन कि ध्यानको लागि अथवा अफिस आउनुभन्दा पहिले एउटा सानो ध्यान गरेर अनि अफिसमा आयो अथवा आफ्नो नित्य कार्यमा जानलाई चाहिँ गरिने ध्यान र एउटा मनलाई एकत्रित गर्ने खालको ध्यानहरू पनि अर्को सेसनमा हामी फेरि जोडिनेछौँ। यति भन्दै म धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको यहीँ गर्दछु। अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम समापन भएको घोषणा गर्दछु।